रोमी 12:6, 7, 8, हामी 8मा छौँ। अनि हिजो धेरैजनाले मलाई टेक्स्ट गरिकन हिजोको टिचिङको विषयमा एकदमै ग्रेटफुलनेसलाई बताउँदै हुनुहुन्थ्यो। प्रभुलाई महिमा होस्। मैले हिजो व्यावहारिक कुरा बोलेको थिएँ गिभिङको विषयमा, दिने विषयमा। अनि आज हामी त्यसको अर्को लेभललाई हेर्न लागेका छौँ। दिने विषयमा हामीले हिजो हेऱ्यौँ, जहिले पनि चियरफुलनेस यानि कि राजी खुसीको कुराहरू है, एउटै मनले दिने, देखावटी रूपले नदिने भन्ने कुराहरू हामीले हेऱ्यौँ। चाहे त्यो पैसा दिने कुरा होस्, चाहे त्यो भेटी दिने कुरा होस्, चाहे त्यो सेवा दिने कुरा होस्। अघि हिजो बेलुका पनि हामी यहाँ कुरा गर्दै थियौँ कि गनगनसहित, रिससहित है हामीले कुनै पनि कुराहरू दिनु हुँदैन, फोहोर मैलासहित होइन कुनै पनि कुरालाई सर्भ गर्नु हुँदैन भन्ने कुरा हामीले सिकिराखेका थियौँ। प्रभुलाई धन्यवाद होस्। हामी आज बिहान एउटा यसको अर्को स्तरलाई हेर्न लागेका छौँ, जुन स्तरभित्र एउटा हाई लेभलको कुरालाई, high level in that sense कि आज बिहान हामी गड्स जेनरोसिटीलाई हेर्न लागेका छौँ। परमेश्वरको उद्दारता, परमेश्वरको दिने क्षमता त भन्नु मिल्दैन होला, तर परमेश्वरको दिने तरिकालाई, गड्स जेनरोसिटी, GENEROSITY, GENEROSITY। यसलाई नेपालीमा हामीले भन्यौँ भने परमेश्वरको उद्दारता भन्न सक्छौँ। उद्धार होइन है, उद्दारता, परमेश्वरको उद्दारता, गड्स जेनरोसिटी। के बुझ्छौँ हामी परमेश्वरको जेनरोसिटीको बारेमा भन्दै गर्दा बाइबलको कुन चाहिँ खण्ड तिमीलाई याद आउँछ? यूहन्ना 3:16 है। सबैलाई एकदमै आउने सजिलो स्क्रिप्चर के हो भन्दाखेरि यूहन्ना 3:16। Okay, very good. मेरोमा पनि यही आउँदै थियो, केही समयहरूसम्म मेरोमा पनि यही आउँदै थियो, यति मात्रै हो भन्ने कुरा मलाई भइराखेको थियो अनि मैले सही नै सोच्दै थिएँ त्यो कुराहरू। यूहन्ना 3:16 के भनेको छ? परमेश्वरले संसारलाई पहिला के गर्नुभयो? प्रेम गर्नुभयो, त्यहाँपछिबाट पुत्रलाई के गर्नुभयो? दिनुभयो, होइन? गिभिङको कुराहरू छ। तर त्योभन्दा गहिरो कुरा छ यहाँनिर। परमेश्वरले के दिन सक्नुहुन्थ्यो अथवा के दिनुभयो भन्दाखेरि मैले भने, हामीले यहाँ कुरा गऱ्यौँ, यूहन्ना 3:16 नै हामीलाई पहिला याद आउँछ, त्यो पक्का हो। तर त्योभन्दा पहिला पनि परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि नि, परमेश्वरले सबैभन्दा पहिला दिनुभएको कुरा चाहिँ दुईटा कुरा हो। एउटा चाहिँ उहाँको आफ्नै इमेज, उहाँको आफ्नै इमेज, आफ्नै स्वरूप, आफ्नो चरित्र आफूले बनाएको मानिसलाई दिनुभयो। उत्पत्ति 1:26 देखि हामी हेर्ने सबजनाले, यो एकदमै महत्त्वपूर्ण वचन। जेनेसिस 1:26 बाट हामीले पढ्यौँ भनेदेखिलाई यो कुरा थाहा पाउँछौँ। आइ त आज बिहानी म पढ्छु उत्पत्ति 1:26 देखि। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै स्वरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो र नर नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ र समुद्रका माछाहरू, आकाशका पक्षीहरू र तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यहाँ तीनटा कुरा परमेश्वरले मान्छेसँग सेयर गर्नुभयो, स्वरूप, के आशिष, त्यहाँपछिबाट अथोरिटी, तीनवटा कुरा। यो बिहानी म जसै यो मेसेजलाई तयार गर्दै थिएँ, मलाई पवित्र आत्माले मजाको कुरा बताउनु भयो। उहाँले तीनवटा कुरालाई ज्यादातर सेयर गर्नुभएको छ। लेख्दा हुन्छ है यसलाई, एकदमै इम्पोर्टेन्ट कुरा हो। परमेश्वरले पहिला इमेज सेयर गर्नुभयो, इमेज दिनुभयो, त्यहाँपछिबाट ब्लेसिङ्स दिनुभयो, त्यहाँपछिबाट अधिकार पनि दिनुभयो। इमेज, ब्लेसिङ्स एन्ड अथोरिटी, यानि कि उहाँको स्वरूप, उहाँको आशिष अनि उहाँले अधिकार पनि दिनुभएको छ। अनि यो तीनवटा कुराहरूमा ह्युमन लाइफ सस्टेन हुँदै थियो, मान्छेको जीवन चल्दै थियो, स्थापित हुँदै थियो। तर अचानक एउटा कुरा याद गर्नु, अचानक दुष्टले मान्छेको विचारमा काम गर्यो, मान्छेको विचारमा काम गर्यो अनि उसको थट लाइफलाई क्याप्चर गर्यो। अनि मैले पहिला पनि तिमीलाई भने, दुष्टलाई ऊ एउटा स्पिरिट भएको कारणले गर्दाखेरि हरेक मान्छेको थटमा अथवा हरेक मान्छेको स्मरणमा अथवा हरेक मान्छेको विचारमा उसलाई एक्सेस दिइएको छ। किन भन्दाखेरि मान्छे एउटा स्पिरिट भएको कारणले गर्दा स्पिरिचुअल ऱ्याममा उसको विचारमा दुष्टलाई एक्सेस दिएको छ। यो गहिरो शिक्षा हो, यसको बारेमा हामीले पछि सिक्नुपर्ने हुन्छ। मसँग यसको रिसर्च छ, तर आज मेरो शिक्षा यो नभएको कारणले गर्दा यतातिर म लान चाहन्थेँ। त्यसले गर्दाखेरि नै माइन्डलाई जोगाउने कुरा, तिमीहरूमा ख्रिस्टको माइन्ड होस् भन्ने कुरा बाइबलले पटक पटक बताउँछ हामीले। तर आज पनि हामीले मजाको कुरा सिक्यौँ। पुरानो नियममा हेऱ्यौँ भनेदेखिलाई, ह्युमन इतिहासमा हेऱ्यौँ भनेदेखिलाई, है ह्युमन हिस्ट्रीमा हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले मान्छेलाई तीनटा कुराले एन्ड्युड गर्नुभएको थियो। थ्री थिङ्स है, तीनवटा शक्तिशाली कुराले मान्छेको जीवनमा उहाँले एन्ड्यु गर्नुभयो। एन्ड्यु भन्दा त सबजनाले एन्ड्यु भनेको चाहिँ ENDUE, एन्ड्यु भन्छ। एन्ड्युको थुप्रो अर्थ हुन्छ, तर एउटा अर्थ मात्रै ENDUE, एन्ड्यु। ड्यु भनेको बुझ्छ नि होइन? ड्यु ड्यू है, तर त्यो ड्यू होइन, बाँकी भनेको जस्तो होइन। यो एन्ड्यू भनेको चाहिँ भर्ब हो। एन्ड्यू भनेको चाहिँ के हो भन्दाखेरि नि, कसैको जीवनमा इन्भेस्ट गर्नुभयो भनेको, इन्भेस्ट टेक्निकल भाषामा चाहिँ लगानी गर्नुभयो, लगानी गर्नु, उहाँले लगानी गर्नुभयो, लगानी गर्नुभयो, केही कुरा इन्भेस्ट गर्नुभयो है, इन्भेस्ट गर्नुभयो। अनि यहाँनिर हामीले हेऱ्यौँ मूलत कतिवटा कुराहरू, तीनवटा कुराहरू के के अरे? उहाँको इमेज, उहाँको ब्लेसिङ्स, उहाँको अथोरिटी। यो तीनवटा कुरा चाहिँ मानिसको जीवनमा परमेश्वरले के गर्नु भएको अरे? इन्भेस्ट गर्नुभएको। इन्भेस्ट गरेपछि के को अपेक्षा गरिन्छ? लगानी गरेपछि त्यसको फलको अपेक्षा गरिन्छ, फाइदाको अपेक्षा गरिन्छ, अघि त्यहाँबाट केही कुरो आओस् भन्ने अपेक्षा गरिन्छ। एउटा कुरा बुझ्नु, परमेश्वरले हरेक दिन हाम्रो जीवनमा इन्भेस्ट गर्नुहुन्छ। अनि म एज अ लिडर है, तिमीहरूको जीवनमा हरेक दिन यो कुरा चाहिँ इन्भेस्ट गरिराखेको छु, लगानी गरिराखेको छु। अनि एक दिन यो लगानी चाहिँ फर्काउनुपर्छ, पैसाको कुरा होइन, तर हाम्रो जीवनमा यो हाम्रो प्रार्थना, यो यत्रो टिचिङ हामीले किन गरिराखेको, यत्रो खर्च किन गरिराखेका छौँ होइन, यत्रो भवन हामी किन बनाइराखेका छौँ, किन मेहनत गरिरहेको छौँ? यो एउटै कुरा, हाम्रो परमेश्वर इन्भेस्टर हुनुहुन्छ है। यदि बिजनेस टर्ममा बोल्नु हो भने है, हाम्रो परमेश्वर इन्भेस्टर हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा इन्भेस्ट गर्नुभएको छ अनि हामी पनि उहाँको राज्यमा इन्भेस्ट गर्दैछौँ। एउटा किङडम चल्नको लागि इन्भेस्टरहरू धेरै चाहिन्छ। जस्तो हिजो मैले एउटा सानो क्लिपिङलाई हेर्दै थिएँ, हाम्रो इन्डियाको पिएमले एउटा के अरे समिटलाई, एउटा कन्फरेन्सलाई उहाँले अनलाइन के अरे उ गर्दै हुनुहुन्थ्यो, सम्बोधन गर्दै हुनुहुन्थ्यो। अनि उहाँले मजाको कुरा अमेरिकन सिटिजन्सलाई उहाँले भन्दै हुनुहुन्थ्यो, इन्डियामा इन्भेस्टमेन्टको प्रचुर सम्भावना छ है, यो कोभिड-19 पछि पनि इन्डियामा तपाईँको पैसा लगानी गर्नुहोस्। अमेरिकन इन्भेस्टर्सहरूलाई उहाँले ती मजाले एन्करेज गर्दै हुनुहुन्थ्यो। अनि त्यो डलर चाहिँ इन्डियामा इन्भेस्ट भयो भने के हुन्छ? इन्डियालाई पनि फाइदा हुन्छ, प्लस इन्भेस्ट गर्ने मान्छेलाई पनि के हुन्छ? फाइदा हुन्छ। त्यसले गर्दाखेरि के भन्छ, अब मलाई थाहा छैन बिजनेसको भाषामा, यहाँनिर एलिन र प्रभा बिजनेस पढेको रहेछ, बिजनेसको भाषामा के भन्छ मलाई थाहा छैन, तर the principle of investment है, टेक्निकली म रङ हुन सक्छु, the principal of investment चाहिँ बाइबलको हो हेऱ्यौँ भनेदेखिलाई। अनि यही इन्भेस्टमेन्ट येशू प्रभुले पनि बताउनु भएको छ कहाँनिर, जब उहाँले तोडाको खान भन्नुभयो, he talks about the investment. एकजनाले कति इन्भेस्ट गर्यो? आज बिहान म गहिरो कुरा गर्दैछु है गिभिङको कुरामा। एउटा माथि कति गर्यो? 5 तोडा इन्भेस्ट गर्यो, खासमा ट्यालेन्ट्स भनेको थियो। अर्कोमा 2 तोडा इन्भेस्ट गर्यो, अर्कोमा 1 तोडा इन्भेस्ट गर्यो। आज बिहान म के कुरालाई करेक्ट गर्न माग्छु भनेदेखिलाई नि, परमेश्वरले तिमीलाई यस्तो पनि लाग्न सक्छ, किन कोही मान्छे ओभर ट्यालेन्टेड छ, हरेक कुरामा फरवर्ड छ, म छुइनँ त्यत्तिको। जस्तो यहाँनिर हामी 20-25 जना छौँ नि होइन, 20-25 जनामा सायद कोही व्यक्ति थुप्रो कुरामा ट्यालेन्टेड हुन सक्छौँ हामी, हामीसँग ट्यालेन्ट्सहरू हुनसक्छ, तर कोही भने हुँदैन। तर यसलाई हामीले यसरी बुझ्नु हुँदैन। आज बिहानै परमेश्वरको गिभिङको स्ट्यान्डर्डलाई हेऱ्यौँ भनेदेखिलाई, तहलाई हेऱ्यौँ भनेदेखिलाई, स्तरलाई हेऱ्यौँ भनेदेखिलाई क्लियर छौँ हामी। परमेश्वरले यो तिनवटा कुरा हरेकलाई दिनुभएको छ। आमेन। के के? उहाँको इमेज, उहाँको ब्लेसिङ्स, उहाँको अथोरिटी। तर फरक चाहिँ केमा पर्छ भन्दा हामी त्यसलाई कसरी रिसिभ गर्ने र त्यसलाई कसरी इन्भेस्ट गर्ने। बाँदर र कुकुरलाई रुख चढ्ने कम्पिटिसनमा राख्यो भने अलवेज कसले जित्छ? बाँदरले जित्छ नि त, किनभने बाँदरलाई परमेश्वरले के को लागि बनाउनु भएको? रुख चढ्न बनाउनु भएको। अब बाँदरलाई परमेश्वरले रुख चढ्न बनाउनु भयो भन्दैमा कुकुर रिसाउनु, मलाई चाहिँ किन रुख चढ्ने बनाएनौ? परमेश्वरले पक्षीलाई उड्ने बनायो भन्दैमा जङ्गलको सिंह रिसाउनु, सिंहको बेग्लै खासियत छ। The king of जङ्गल कसलाई भनिन्छ अरे? लायनलाई भनिन्छ होइन। लायनलाई किङ अफ जङ्गल भयो भने लायन रिसाउनु, मभन्दा ठुलो हात्ती बनायो, म यत्रो फुच्चे चाहिँ राजा अरे, म झन् हात्तीभन्दा ठुलो हुनुपर्ने होइन नि। हरेक सानो कुराको पनि त्यो भित्र परमेश्वर राखिदिनु भएको इन्स्टिङ्क्ट भन्छ नि अङ्ग्रेजीमा, थाहा छ इन्स्टिङ्क्ट भनेको? मैले पहिला पनि यो शब्दको बारेमा सिकाएको छु जस्तो लाग्यो। इन्स्टिङ्क्टलाई हामी के भन्न सक्छौँ भने नि, नैसर्गिक क्षमता भन्छ नेपालीमा। नैसर्गिक क्षमता भनेको चाहिँ नि ऊभित्र हालिदिएको एउटा क्यापासिटी जो अरूमा छैन। जस्तो मैले भने नि, बाँदरमा भएको क्यापासिटी कुकुरकोमा छैन, कुकुरकोमा भएको क्यापासिटी बाँदरकोमा छैन। बाँदर रुखमा चढ्न सक्नु एउटा खासियत हो, तर कुकुरले सेन्स अफ स्मेलिङले सबै कुरा पत्ता लगाउनु उसको इन्स्टिङ्क्ट हो। त्यसले गर्दाखेरि परमेश्वरले मान्छेलाई बनाउँदाखेरि एउटा इन्स्टिङ्क्ट चाहिँ हाल्नु नै भएको छ। उहाँको इमेजको, उहाँको आशिषको, उहाँको अथोरिटीको इन्स्टिङ्क्ट छ हामीभित्र। तर बाई डिएनए, बाई क्यारेक्टर परमेश्वरले हामीलाई फरक फरक बनाउनु भएको छ। गिफ्टिङमा पनि कहिलेकाहीँ परमेश्वरले फरक फरक व्यक्ति राख्नु भएको छ। अब हामी मिनिस्ट्रीमा हुर्कँदैछौँ, यो कुरोलाई हामीले राम्ररी बुझ्नुपर्छ। म चाहिँ किन फलानु जस्तो छुइनँ, फलानुलाई त प्रभुले क्या चलाउँदैछ होइन, म चाहिँ किन फलानु जस्तो छुइनँ, म किन सलोमन सर जस्तो बोल्नु सक्दिनँ, यस्तो गहिरो कुरा। Don't be embarrassed. प्रेरित 8 अध्यायमा 4 देखि नै पढौँ है त। तब ती तितर बितर भएकाहरूले जताततै गएर वचनको सुसमाचार सुनाउन लागे। 5 औ फिलिप चाहिँ सामरियाको एउटा सहरमा ओर्लेर तिनीहरूलाई ख्रिस्टको प्रचार गरे। अनि फिलिपले बोलेका वचन सुनेर औ तिनले गरेका चिन्हहरू देखेर एक मनका भई तिनका कुराहरूमा भिडहरूले ध्यान दिए, किनकि अशुद्ध भूत लागेका धेरै जनाबाट भूतहरू ठुलो स्वर गरेर चिच्याउँदा निस्कन लागेर धेरैजना पक्षपात भएका र लङ्गडाहरू पनि निको पारिए। त्यस सहरमा ज्यादै आनन्द भयो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रिस्टको नाउँको सुसमाचार सुनाउने फिलिपलाई विश्वास गरे, तब पुरुष र स्त्रीहरू दुवैले बप्तिस्मा लिए। अब 14 जम्प गरौँ ल। यरूशलेममा रहेका प्रेरितहरूले जब यी कुरा सुने कि सामरियाका मानिसहरूले पनि परमेश्वरको वचन ग्रहण गरे, तब तिनीहरूले पत्रुस र यूहन्नालाई तिनीहरूकहाँ पठाए। उनीहरू त्यहाँ गएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि पवित्र आत्मा आउनु भएको थिएन। प्रभु येशूको नाउँमा मात्र तिनीहरूले बप्तिस्मा लिएका थिए। तब तिनीहरूले आफ्ना हात तिनीहरूमाथि राखिदिए र तिनीहरूले पनि पवित्र आत्मा पाए। यहाँ दुईटा घटना छ एउटै ठाउँमा। फिलिप को थियो? टिम अफ डिकनमा फिलिप छ कि छैन? भात पकाउनेहरू, टेबल पुछ्नेहरू, सेवा गर्नेहरू। अस्ति हामीले सर्भिसको गिफ्टिङमा हेऱ्यौँ नि। यो बात समूहमध्ये सबैलाई मन पर्यो र तिनीहरूले आत्मा र विश्वासले भरिपूर भएका एकजना स्तिफनस भन्ने र फिलिप होइन, प्रकुरस, निकनोर, तिमोन, पर्मिनास र एन्टियोकको यहुदी मत मान्ने निकोलाउसलाई छाने। 7 जना मध्ये परेको फिलिप 6 अध्यायमा टेबल पुछ्ने फिलिप 7 अध्याय 8 अध्यायमा आइपुग्दा फिलिप यहाँ के को रूपमा देखा परेको छ? एकजना इभान्जलिस्टको रूपमा, पावरफुल इभान्जलिस्टको रूपमा देखा पऱ्यो। हामी इभान्जलिस्टको गिफ्टको बारेमा पछि हेर्दै जान्छौँ, साह्रो शक्तिशाली कुरा छ पावरफुल इभान्जलिस्ट। हामी चाहिँ के भन्छौँ मिनिस्ट्रीमा? पास्टर मात्रै, पास्टर पास्टर पास्टर। तर बाइबल एकदमै कम चलाएको शब्द हो पास्टर। तर नि यहाँनिर फिलिप चाहिँ नि एउटा इभान्जलिस्टको रूपमा जब मण्डली तित्तर बित्तर भयो, प्रेरित 1:8 तिमीहरू गवाई हुन्छौ भनेको मण्डली 8:1 गवाई भयो। यरूशलेममा भएको मण्डलीको विरुद्धमा के भयो? ठुलो अत्याचार उत्पन्न भयो र प्रेरितहरू बाहेक तिनीहरू सबैजना के भयो? यहुदा र सामरिया देशभरि तित्तर बित्तर भए। पहिला पवित्र आत्मा आउनु भएपछि 1:8 के भन्नुभएको थियो? तिमीहरू गवाई हुन्छौ यो देशहरूमा, यरूशलेममा, सामरियामा, यरूशलेममा, यहुदियामा, सामरिया र जगतको अन्तसम्म। भयङ्कर सोचेको थियो होला उनीहरूले। तर गवाई हुनु भनेको चाहिँ धेरैचोटि कुटाइ खानु भनेको, चोट पाउनु भनेको, मार्टर भनेको, मार्तुस भनेको चाहिँ मर्नु भनेको नि त। खासमा चाहिँ त्यहाँनिर गवाई भन्ने शब्द चलाएको छ। युल बी my witness भनेको छ। खासमा चाहिँ युल बी my witness होइन, युल बी my मार्तुस भनेको छ नि। हो, यहाँनिर अब मार्तुस सुरु भयो, मर्नु सुरु भयो, तित्तर बित्तर हुनु सुरु भयो। एक जग्गा बसेको मण्डली अब फैलियो, जस्तो कि आज भइराखेको छ। आज मण्डली पर्सिक्युसनमा छ। आज मण्डलीलाई यति बेला कुटपिट छैन, तर चर्च बन्द गरिदिएको छ। अनि मण्डली यति बेला छरिएको छ, घर घरमा छरिएको छ। त्यस्तै भयो, ठाउँ ठाउँमा छरिएको छ मण्डली। हामीले नि, मैले हिजो एकजना नानीसँग कुरा गर्दै थियौँ, चर्चको साम्राज्य खडा गऱ्यौँ, एम्पायर भन्छ नि। अनि यो कोभिड-19 को कारणले गर्दा नि परमेश्वरले नि चर्चको एम्पायरमाथि हिर्काउनु भएको छ, साम्राज्यमाथि। राजा भयो एकजना, हाम्रो चर्च, हाम्रो संस्था। अब चर्च पहिलाको जस्तोमा आइपुग्दैन, चर्च छरिएको छ नि। यो चाहिँ बिब्लिकल हो। चर्च तित्तर बित्तर भएको छ। आज घर घरमा चर्च भएको छ। नभए चाहिँ हाम्रो चाहिँ के भन्थ्यो कि शनिबार कि आइतबार एक ठाउँमा भेला हुनै पर्ने। चर्च त दरबार जस्तो भएको थियो, होइन नि? चर्च त घर घरमा हुनुपर्छ, जो अहिले भइराखेको छ। अनि यहाँ पनि चर्च के भयो? तित्तर बित्तर भयो। अनि फिलिपलाई परमेश्वरले इभान्जलिस्टिक अनोइन्टिङ दिनुभयो। थाल सोर्नेदेखि, थाल मोल्ने, भाँडा माझ्नेदेखि, टेबल सफा गर्ने, भात पकाउने, मैले तिमीलाई भन्छु नि, सर्भिसदेखि फिलिपलाई परमेश्वरले के गर्नुभयो? इभान्जलिस्टमा अपलिफ्ट गर्दै लानुभयो। अनि यो मान्छे सामरियामा झरेको छ, जो चाहिँ एउटा नेग्लेक्टेड सहरहरू हो, परमेश्वरदेखि अलगिएको व्यक्तिहरूमा उनी गयो नि। बाइबलले भन्छ उसले ख्रिस्टको प्रचार गर्यो, फिलिपले मुक्तिको प्रचार गर्यो। एउटा काम थियो फिलिपलाई परमेश्वरले मुक्तिको प्रचार गर्ने इभान्जलिस्टको अनोइन्टिङ दिनुभयो। अनि जब यरूशलेममा त्यो खबर पुग्यो, माथि यरूशलेममा खबर पुग्यो, यरूशलेमको काउन्सिलमा, जहाँनिर चाहिँ 12 जना अपोस्टल्सहरू थियो, प्रेरितहरू थियो। फिलिप अपोस्टल होइन, फिलिपको इभान्जलिस्ट हो।
यसलाई बाइबलले बताएको छ। लास्टमा प्रेरितको लास्टमा नि फिलिपलाई नि फिलिप प्रचारक भनेर बताएको छ। यो मान्छेले मिराकल गर्यो, प्रभुको काम गर्यो, शक्तिशाली कामहरू भए। तर जब काउन्सिलमा यो खबर पुग्यो नि माथि, त्यो काउन्सिलले 12 जनाको प्रेरितहरूको टिमले पत्रुस र यूहन्नालाई पठाए, ह्याभिङ अनदर गिफ्ट, जसको जीवनमा अर्को गिफ्ट थियो। फिलिपले के मात्रै गर्यो? प्रचार मात्रै गर्यो, इभान्जलिस्टको काम पुरा गर्यो उसले। मण्डली यसरी चल्नुपर्छ। यहाँ त एकजना अलिकति बाटो भयो भने अर्कोलाई इगो भइहाल्छ फेरि, त्यो होइन। फिलिपले प्रचारको काम गर्यो, उसको काम सिद्धियो, फिलिप अर्को ठाउँमा गयो। त्यस पछाडि यूहन्ना र पत्रुस आए अनि बाइबलले भन्छ उनीहरूले उनीहरूको शिरमाथि हात राखे अनि प्रत्येकलाई के भयो? पवित्र आत्माको बप्तिस्मा भयो। पहिला मिराकल भयो, पहिला मुक्ति पायो। मुक्ति भनेको एउटा यात्रा हो। यूहन्ना र पत्रुसले पवित्र आत्माको बप्तिस्माको निम्ति प्रार्थना गरे अनि उनीहरूले ग्रहण गरे पवित्र आत्मालाई। दोस्रो मैले भन्न खोजेको कुरा, परमेश्वरले दिनुभएको वरदान, परमेश्वरले दिनुभएको एउटा कुराहरू फरक फरक देखिन्छ। यसमा हामी आत्तिनु पर्दैन। यसमा फिलिप सानो, यूहन्ना र पत्रुस ठुलो भनेको होइन। जति मिठो स्टेजमा सेम भाइले गाउनु सक्छ त्यति मिठो दिपेशले गाउनु नसक्ला अरे सपोज। तर यसको मतलब यो होइन दिपेश सानो सेम भाइ ठुलो होइन। परमेश्वरले हरेकलाई आफ्नो आफ्नो खासियतमा एक एकवटा इन्स्टिङमा राख्नु। तर पनि एउटा कुरा हामीले आज बिहान के बुझ्यौँ भन्दाखेरि यो तीनवटा कुरा चाहिँ परमेश्वरले सबलाई दिनुभएको छ। के के? उहाँको इमेज, उहाँको ब्लेसिङ्स, उहाँको अथोरिटी। अनि यो चाहिँ के अरे? एन्ड्युमेन्ट। अघि मैले एउटा शब्द भने ENDUEMENT, यसलाई हामी गड्स एन्ड्युमेन्ट पनि भन्न सक्छौँ, परमेश्वरको लगानी पनि भन्न सक्छौँ। तर अब फरक यसमा छ, परमेश्वरले दिनुभएको कुराबाट हामी यसलाई मल्टिप्लाई गर्छौँ कि गर्दैनौँ। फिलिपले मल्टिप्लाई गर्यो, राइट? केबाट? भाँडा मोल्नेबाट कहाँसम्म पुग्यो? प्रचारकसम्म पुग्यो। फाइभ फोल्ड मिनिस्ट्रीको सबैभन्दा स्ट्रङ मिनिस्ट्री नै इभान्जलिस्ट हो, किनभने इभान्जलिस्टको सेवकाईमा जहिले पनि मिराकल, साइन्स एन्ड वन्डर्स हुन्छ। उदाहरणको लागि बेनी हिन, रेनोल्ड बङ्के संसारमा हेऱ्यो भनेदेखि जहिले पनि आश्चर्य कामहरू भए। भारतमा हेऱ्यौँ भनेदेखिलाई डाक्टर डिजेस दिनाकरण, व्हिलचेयरहरू डढाइयो, बैशाखीहरू डढाइयो, किनकि प्रभुले त्यो सेवकाईहरूमा अचम्मको काम गर्नुभयो। इभान्जलिस्टिक अनोइन्टिङ शक्तिशाली हुन्छ। यो मान्छे भाँडा मोल्नेदेखि इभान्जलिस्टसम्म परमेश्वरले पुर्याउनु भयो। यो मान्छेको जीवनमा इन्भेस्टमेन्ट के भयो? इन्भेस्टमेन्टले मल्टिप्लाई हुँदै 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 गयो। Remember, you are being invested. Already एउटा इन्भेस्टमेन्ट त हालिएको छ, त्यो इन्भेस्टमेन्ट कसैले लान सक्दैन तिम्रो जीवनबाट। यहाँ भएको एक एकजना व्यक्ति, यो वचन सुन्ने एक एकजना व्यक्तिले एउटा कुरा बुझ्नु, तिमीभित्र परमेश्वरको स्वरूप छ। आमेन। तिमीभित्र परमेश्वरको अलरेडी के छ? आशिष छ। परमेश्वरले अलरेडी तिमीलाई के दिनुभएको छ? अधिकार। तर त्यसलाई चलाउने या नचलाउने आफ्नो कुरा हो। त्यसमा उभिने या नउभिने, त्यस अनुसार जीवन जिउने या नजिउने। अनि रिमेम्बर, आज बिहान म डरलाग्दो कुरा के भन्दैछु भने नि, त्यो इमेजलाई, त्यो ब्लेसिङ्सलाई र त्यो अथोरिटीलाई गुमाउनको लागि नि शैतानलाई यति पनि बेर लागेन। केमा प्रहार गरेर अरे? विचारमा। त्यसले गर्दा आज पनि म तिमीलाई फेरि पनि भन्छु, take care of your thoughts. विचारले नि मान्छेलाई नि यस्तो बनाइदिन्छ नि, जस्तै दुईजना बसेर केही कुरा गरिरहेको छन् होला, मेरै पो कुरा गरेको होला हौ त्यसले त, कहीँ पनि मेरो कुरा गरेको होला। यो विचारहरू, विचारलाई जोगाउनु जहिले पनि। यो विचारमा नि यस्तो यस्तो घिनलाग्दो कुराहरू। फेरि पनि भन्छु, आत्मा उद्धार पाएको हुनसक्छ, नो प्रब्लम, पवित्र आत्माले गर्दा। तर नि मान्छेको माइन्डलाई नि वर्षौंदेखि भूतले समातेको हुनसक्छ। म चङ्गाइ हुँदिनँ भन्ने विचार भूतात्मा हो यो। म चेन्ज हुँदिनँ भन्ने विचार भूतात्मा हो। मलाई माया गर्दैन भन्ने विचार भूतात्मा हो। मलाई हेप्छ भन्ने विचार भूतात्मा हो। टर्मेन्टिङ स्पिरिट हो यो। यसको बारेमा म अझ स्टडी गर्दैछु। टर्मेन्टिङ स्पिरिट यति साह्रो एक्टिभ छ नि अहिलेको जमानामा नि। टर्चरिङ स्पिरिट, दुःख दिने आत्मा, सताउने आत्मा नि। त्यो विचारले यति बिघ्न सताउँछ नि, तँलाई माया गर्दैन, त एक्लै छस्, तेरो लागि कोही पनि छैन। जबकि शक्ति फेरि ऊभित्र छ। तिनवटा कुरो त ऊभित्र छ, परमेश्वरले दिनुभएको छ। This is God's generosity. ऊभित्र के के छ? परमेश्वरको स्वरूप छ, परमेश्वरको आशिष छ, परमेश्वरको अधिकार छ। जसलाई चलायो भने ऊ वृद्धि भएर जान्छ। आमेन। यो कुरा बुझ्दैन मान्छेले। अनि मलाई दिएन परमेश्वरले, हामीलाई घर पनि दिएन, गाडी पनि दिएन, पैसा पनि दिएन, धन पनि दिएन, दौलत पनि। अरे परमेश्वर छक्कै पर्नुहुन्छ, परमेश्वर छक्कै पर्नुहुन्छ। कहाँ दिएन हो? तैँले पो लिएन। मैले दिएन होइन, तैँले लिएन, चलाएन त्यसलाई।
किनभने एक तोडा पाउनेले के गर्यो? लगेर गाड्यो। धेरैले नि आफ्नो अधिकारलाई गाडिराखेका छौँ, आफूलाई दिएको क्षमतालाई गाडिराखेका छौँ। सक्दिनँ म त। हाम्रो सलोमन सरले मिठो कुरा भन्नुहुन्छ नि, मान्छेभित्र भएको इनहेरिट पावर जब पवित्र आत्माले दिनुहुन्छ, म त हिँड्नै सक्दिनँ, घुँडा दुख्छ भन्नेको पछाडि के छोडिदिनुपर्छ अरे? बौला कुकुर छोडिदिनुपर्छ अरे। त्यो कति कुद्छ, कति त्यो बार हाम फाल्छ, त्यो बौला कुकुरले गरिहाल्छ। साह्रो मजा लाग्छ यो कुरा। कुद्दैन मान्छे, अब फेरि कुद्छ नि, अन्त ऊभित्र छ क्षमता। चेक गरौँ त आफैलाई, परमेश्वरले हालिदिनु भएको छ। अनि हामी चाहिँ कम्प्लेन गरिबस्छौँ, मलाई परमेश्वरले दिनु भएन, खै हामीलाई आशिष। अरे तिमी आमाको गर्भमा बुनिँदै गर्दा नि यो तिनवटा कुरा अलरेडी आइसकेको थियो तिमीभित्र। परमेश्वरको स्वरूप, परमेश्वरले दिनुभएको आशिष, आशिषको बारेमा म पछि सिकाउँला। परमेश्वरले दिनुभएको अधिकार, त्यो अधिकारमा हामी उभियौँ भने नि, अनि हामीले सिकेको छ नि अधिकार भनेको चाहिँ के अरे? फुटबल ग्राउन्डमा भएको खेलाडी र रेफ्री जस्तै हो। 22 जना खेलाडी लड्दै गरेको हुन्छ, बलियो बलियो खेलाडीहरू। उनीहरूमा चाहिँ अधिकार भन्दा बेसी के हुन्छ? ताकत हुन्छ, शक्ति हुन्छ। तर त्यो बिचमा एउटा लिखुरे मान्छे, बुढो बुढो मान्छे, एक घुसिँदा पनि ठहरै हुने खालको जस्तो मान्छे कुद्दै गरेको हुन्छ दुईपट्टि। उसलाई जहाँ पनि जाने अधिकार छ। फेरि जान्ने खेलाडी होस् त, ओभर भयङ्कर गोल हाल्ने होस् त, बाघभन्दा अगाडि जान मिल्छ हौ? मिल्दैन। के हुन्छ? यस्तो झन्डा उठाएपछि अफसाइड, छुट्टी भाइ तेरो। तिनचोटिसम्म अफसाइड भन्दा सिधै कार्ड खान्छ। तर त्यो रेफरी मैदानको चार कुनामा जान सक्छ, भयङ्कर भयङ्कर भन्दा भयङ्कर खेलाडीलाई निकाल्नु सक्छ उसले। त्यसलाई चाहिँ अधिकार भन्छ। एकचोटि फिर सिटी बजाएपछि पुरा खेल बन्द हुन्छ। चाहे त्यो संसारको सबैभन्दा डरलाग्दो खेलाडी किन नहोस् न, विश्वकपै किन नहोस् न, फिर सिटी पुगेपछि खेल बन्द। अधिकार, अधिकार बलले आउँदैन नानीहरू। त्यो रेफ्री बलियो भएर हो, 22 जना भन्दा सबैभन्दा बलियो ऊ भएर हो खेल रोकेको होइन। केले गर्दा? अधिकारले। अधिकारले। रेड कार्ड देखाउने बित्तिकै जस्तै खेलाडी कोचलाई धरी कार्ड देखाउने क्षमता छ उसको। कहिलेकाहीँ कोचले पनि कार्ड खान्छ, सिकाउनेले पनि। छुट्टी। अधिकार, अधिकार भन्ने कुरा शक्तिशाली छ, अथोरिटी। अनि प्रभु येशूले पनि फेरि अन्तमा के भन्नुभयो? मैले तिमीहरूलाई के दिएको छु? अधिकार दिएको छु। संसार र स्वर्गको अधिकार ममा छ, जो म तिमीलाई। यो गिभिङको कुरा नि, परमेश्वरको भेरी क्यारेक्टरलाई हेऱ्यो भने he is always giving, उहाँ दिने हुनुहुन्छ। तर मान्छेको क्यारेक्टर हेऱ्यो भने चाहिँ अलवेज टेकिङ। फेरि ल्याऊ ल्याऊ ल्याऊ, मलाई चाहियो, मलाई चाहियो, मलाई चाहियो, के साह्रो चाहिएको फेरि। र आज बिहान हामी परमेश्वरलाई धन्यवाद दिउँ। उत्पत्ति 1:24, 27, 28 पद अनुसार परमेश्वरले जुन तीनवटा कुरा हाम्रो जीवनमा हालिदिनु भएको छ, यो कुराको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ। Remember, this is God's what? Endowment in our life. Endowment भनेको चाहिँ God's investment in our life. परमेश्वरले लगानी गर्नुभएको छ, अब यसलाई वृद्धि गर्ने नगर्ने क्षमता चाहिँ हामीभित्र छ। एउटा कुरा फेरि पनि म रिपिट गरेँ, यो वृद्धि हुन नदिनलाई शैतानले एउटै कुरालाई प्रयोग गर्छ, माइन्डलाई प्रयोग गर्छ। हुँदैन, हुँदैन, तेरो जीवनमा सक्दैनस्, तँ कमजोर छस्, तँलाई माया गर्दैन, तँ बेकार होस्, तँलाई मात्रै किन यस्तो भएको? हाँ? यो जम्मै कुराहरू चाहिँ दुष्ट लिएर आउँछ। यो कुरालाई जित्नु हो भनेदेखिलाई अथवा हाम्रो लगानीबाट फल फलाउनु हो भनेदेखिलाई त्यो एउटा तोडा पाउनेले गाडेको जस्तो होइन, तर 2 पाउनेले 4 र 5 पाउनेले 10 बनाएको जस्तै हामी भित्र भएको कुरालाई वृद्धि गर्न सकौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। यो गिफ्टको लागि प्रभुलाई हृदय खोलेर धन्यवाद भनौँ आज बिहान सबैजनाले।